नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।
सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमै आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रा आदरणीय व्यक्तित्व साहित्य सङ्घ मकवानपुरलाई आज यो स्थानसम्म आउनका निम्ति, जन्माउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने संस्थापक अध्यक्ष धर्मदत्त न्यौपानेज्यूको निधनले हामी मर्माहत छौँ।
जन्मदिन भन्दा नि क्या भाषा अर्को पनि गरिन्छ होइन। बत्ती बिग्रिएको
आसन ग्रहण मैले कसैलाई छुट्याएको छु।
होइन।
अब त्यो कुरा चाहिँ आजको क्रममा आज चाहिँ बल्ल निमेश सरले यसरी हामी संस्थाको एक जग्गाबाट
टाउको दुख्ने खालको धुप हो यो। नमस्कार हजुर। को कुरा
पुरानो। नमस्कार।
नमस्कार।
तपाईँ पनि जाने होला नि श्रद्धाञ्जलीमा सहभागी हुने नि त्यहाँ सहभागी नहुने तपाईँ?
हो समातिनु ल।
म जान्छु नि पहिला ल।
के हो? एमन दाईको पालो।
अबको क्रममा हामी धर्मदत्त न्यौपाने सरसँग जोडिएर रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरूबाट हामी आज यस श्रद्धाञ्जली सभामा उहाँलाई सम्झनेछौँ र यसै गरी आजको यस श्रद्धाञ्जली सभामा हामी दुईटा सेसनमा कार्यक्रम गर्दैछौँ। नियमित सन्ध्या तथा शुभकामना कार्यक्रम पनि हामी यसपछि लगत्तै जोड्नेछौँ। समयले साथ दिएमा आज हामी चितवनसम्म जाने पनि योजनामा छौँ। धर्मदत्त नेउपाने सरको घरसम्म जाने योजना पनि छ। तसर्थ आजको यस श्रद्धाञ्जली सभामा एकदम छोटोमा बोलिदिनु हुनका निम्ति हामी आग्रह गर्दछौँ। यस श्रद्धाञ्जली सभामा उहाँलाई सम्झनाका निम्ति म सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष गणेश
धेरै नजिक होइन, तर अलिकति नजिक कसरी म परेँ भने यहाँ भुटनदेवी हाई स्कुलमा कल्याण शर्मा भन्ने एउटा अङ्ग्रेजी शिक्षक हुनुहुन्थ्यो। उहाँ नाताले लक्ष्मीप्रसाद देवकोटाका जेठा ज्वाइँ, उहाँको मिल्ने साथी धर्मदत्त सर। उहाँ र कल्याण सर र मेरो चाहिँ एउटै घरमा डेरा थियो। त्यहाँबाट धर्मदत्त सर चाहिँ म कहाँ उहाँलाई भेट्ने मौका कि कल्याण सरको मार्फत भेट्ने मौका पऱ्यो। कल्याण सर र उहाँ साह्रै मिल्ने। अनि धर्मदत्तको सरको विषयमा उहाँ एउटा शिक्षक भन्ने मात्रै मलाई थाहा थियो, अरू थाहा थिएन। अलिअलि कविता लेख्नुहुन्छ भन्ने कुरा चाहिँ कल्याण सरले पनि भन्यो, उहाँको राम्रो मिठो छ, साहित्यिक उहाँको राम्रो छ भन्ने उहाँले पनि भन्यो हो। अनि पछि जब साहित्य सङ्गमको म सम्पर्कमा आएँ, उहाँ पहिलो अध्यक्ष संस्थापक, उहाँ राम्रो साहित्यकार। तर मलाई यहाँ आज भन्न दुःख लाग्छ, थापा सर यहीँ हुनुहुन्छ, मैले भन्नमा यति धेरै मिल्छ कि मिल्दैन, उहाँ अध्यक्ष, म महासचिव। त्यो बेलामा हेटौँडाका केही वरिष्ठ साहित्यकारहरूले बहिष्कार गरे। यो भीमविराट प्रतिष्ठानले एउटा पुरस्कार दिएको थियो उहाँलाई नगद 25,000को। त्यो कार्यक्रममा हेटौँडाका वरिष्ठ साहित्यकारले, त्यो साहित्यकार होइन, हामी त्यो बहिष्कार, हामी त जाँदैनौँ त्यो सभा। मलाई दुःख लाग्ने कुरा त्यहाँनिर के आयो भने म महासचिव भए त अलिक दुःख थियो, किन यो छ, किन उहाँ साहित्यकार मलाई थाहा छ, उहाँले कविता लेख्नु भएको छ, केही थोरै केही ऊहरू छन्, निबन्ध र लेखहरू पनि छन् उहाँको मैले भेटेको छु। तर अहिले भर्खर थाहा पाएँ कौल सरले तपाईँलाई अझै त्योभन्दा बढी कुरो थाहा रहन्छ। उहाँले त सादर विकि छन् र शिलक पनि छ, उहाँको कृति पनि रहेछ अहिले सरले भनेर थाहा पाएँ। त्यो कृति भएको मलाई थाहा थिएन, सरले भनेर थाहा याद छ।
एक लाइन त मलाई यादै
तर यहाँका वरिष्ठ साहित्यकारले साहित्यकार होइन, भीमविराट प्रतिष्ठानको कार्यक्रम बहिष्कार भनेर बहिष्कार गरे, त्यो गर्नु हुँदैन। त्यही मेरो भनाइ त्यति हो।
अबको क्रममा धर्मदत्त नेउपाने सरलाई सम्झना गरिदिनु हुनका निम्ति आदरणीय साहित्यकार देवराज खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका सभाध्यक्षज्यू, उहाँ मेरो त अभिभावक जस्तै हुनुहुन्थ्यो। कहिलेकाहीँ लेख लेख्न्थ्यो, लेख्दाखेरि उहाँ रसदीर्घ पनि उहाँले मलाई सच्याउनुहुन्थ्यो। र यो साहित्य सङ्गमको पछि पछि मातृभूमि साहित्य समाज पनि गठन भयो। त्यो गठन हुँदाखेरि उहाँ सल्लाहकार हुनुहुन्थ्यो र उहाँले त्यो मार्गदर्शन गर्नुभएको छ, त्यो म सम्झना गर्छु। उहाँ हाम्रो आफ्नो गाउँको आफ्नो टोलको नै उहाँ प्रिय व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ आज बित्नु भएको सातौँ दिन भयो। उहाँप्रति, उहाँको आत्माप्रति चिर शान्तिको काम।
गर्नुभएको थियो। र त्यहीँ बजारमा आउँदाखेरि अनि हाम्रो डेन्टीजङ शाह सर हुनुहुन्छ भुटनदेवीका त्यतिखेरका प्रधानाध्यापक, र उहाँले चाहिँ नि यस्तो पढे लेखेको मान्छे त स्कुललाई चाहिने, तपाईँलाई स्कुलमा आउनुहोस् भनेर स्कुलमा उहाँलाई शिक्षक पेसामा नियुक्त थियो। धर्मदत्त सरको बारेमा यति विद्यार्थीहरू उहाँलाई चाहिँ माया गर्नुहुन्छ कि अत्यन्तै लोकप्रिय शिक्षक, उहाँ कसैको आँखामा पनि कुनै पनि विद्यार्थीको आँखामा नबिजाउने खालको र एकदम अत्यन्त लोकप्रिय र इमान्दार मान्छे, इमान्दार व्यक्तित्व हुनुहुन्थ्यो, इमान्दार शिक्षक हुनुहुन्थ्यो। उहाँले शिक्षण पेसा यति इमान्दारीको साथ गर्नुभयो कि बाँचुन्जेल आफ्नो पेन्सनको उमेरसम्म पनि अत्यन्त इमान्दारीका साथ गर्नुभयो र साथसाथै शिक्षक पेसालाई मर्यादित बनाउनुको निमित्त त्यतिखेर त के त भने साह्रै कम्ती तलबमा 50-60 रुपियाँमा जागिर खानुभएको थियो र नाइट स्कुल चलाउँदाखेरि 6-7 रुपियाँ महिनाको तलब लिएर पनि काम गर्नुभयो। यस्तो यस्तो दुःखको अवस्थामा पनि शिक्षण पेसालाई मर्यादित बनाउनुपर्छ र राम्रो किसिमको गर्नुपर्छ भनेर चाहिँ उहाँ समर्पित हुनुभएको थियो। मलाई आज चाहिँ उहाँसँग भेटेर गएर अहिले उहाँको तस्बिरमा फुल चढाउँदाखेरि बहुत चाहिँ म भावुक भएको छु र म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु।
आफ्ना भनाइहरू राखिदिनु हुनका निम्ति साहित्यकार ऋषिराम पोखरेलज्यूलाई
हुन्छ भने 2039 सालदेखि हो। सब पुरा सुरा त्यहीँ गर्ने पण्डितजी होलान् भन्ठानेको थिएँ मैले। तर पछि हाम्रो चाहिँ त्यो भूमिगत रूपमा पनि भेट हुन थाल्यो, छलफल हुन थाल्यो विभिन्न कुरामा गर्दाखेरि त उहाँ कहाँ त्यो एउटा पण्डित पुरेत त होइन, यो साँच्चै एउटा चाहिँ अग्रगामी चिन्तन भएको एउटा राम्रो राजनैतिक कार्यकर्ता पनि हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो र उहाँलाई मैले चिनेको यो मैले तिनवटा किसिमले, एउटा शिक्षकको आन्दोलन, एउटा साहित्यको आन्दोलन र अर्को चाहिँ राजनीतिक आन्दोलनमा उहाँको यो मकवानपुर जिल्लामा अहिले जस्तो छ जुन परिवेश छ, यो परिवेश निर्माण गर्न उहाँको ठुलो भूमिका छ र उहाँलाई अहिले गुमाउनु पर्दा हामी अत्यन्त दुखित छौँ र यो दुःखको घडीमा धर्मगुरुका परिवारहरूप्रति हामी समवेदना पनि प्रकट गर्छौँ र उहाँसँग हामी चाहिँ उच्च सम्मानका साथ श्रद्धाञ्जली प्रकट गर्दै म आफ्नो भनाइ यहीँ छट्याउँछु। धन्यवाद।
श्यामप्रसाद शर्मा प्रतिष्ठानका अध्यक्ष कौशल पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज बडो दुःखद क्षणमा म उभिरहेको छु। वास्तवमा भन्नुपर्दाखेरि म त दाइ दाइ भन्थेँ, श्रद्धेय दाजु धर्मदत्त न्यौपानेज्यू जस्ता व्यक्ति बित्नु हामी माझबाट बिदा हुनु भएर उहाँप्रति श्रद्धाञ्जली गर्नुपर्ने बाध्यताको अवस्था जुन अहिले बेहोरिराखेका छौँ हामी, यो मेरो निम्ति अत्यन्त दुःखद कुरा हुन गएको छ र म यतिखेर अलि भावुक पनि भएको छु। खास गरी धर्मदत्तजीको विषयमा सम्झनु पर्दा उहाँसँग सम्पर्क गराउने पहिलो व्यक्ति यहाँ देव सर हुनुहुन्छ। म 36 सालतिर आधुनिक स्कुलमा शिक्षक भएर आएको, गाउँतिर पढाउँथेँ। त्यतिखेर हामीलाई पनि अलिकति परिवर्तनको चाहना थियो। देशमा चाहिँ नि एउटा निरङ्कुश शासन चलिरहेको, यसो केही देख्न जान्न खोज्ने व्यक्तिको चाहनालाई पनि दमन गरिराखिएको, बोल्न चल्न नपाइने अवस्था भएको हुनाले हामीलाई पनि त्यो चिज मन पर्दैन थियो, त्यो निरङ्कुशता मन पर्दैन थियो। त्यस्ता को को हुनुहोला भनेर चाहिँ मनमा चाहिँ एउटा जिज्ञासा हुन्थ्यो। त्यतिखेर देव सरसँग चाहिँ नि हामी जोडिन पुग्यौँ, म जोडिन पुगेँ भनौँ। अनि त्यस्ता व्यक्तिहरूमध्ये यहाँ को को हुनुहुन्छ होला भनेर कुराकानी सरसल्लाह हुँदा हाम्रो धर्मदत्त, त्यही क्रममा धर्मदत्त न्यौपानेसँग हामी चाहिँ जोडिन पुग्यौँ। धर्मदत्त न्यौपानेमा मैले पाएको विशेष कुरा, उहाँ राजनीतिक व्यक्ति पनि हुनुहुन्थ्यो र वास्तवमा चाहिँ अहिले हामी शिक्षकहरू जुन अवस्थामा छौँ, म पनि त्यही आन्दोलनको उपलब्धि स्वरूप हासिल भएका सुविधाहरू नै उपभोग गरेर यो अवस्थामा म छु। यो अवस्था ल्याउनमा यस जिल्लाबाट चाहिँ विशेष भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व धर्मदत्त न्यौपाने हुनुहुन्थ्यो। वास्तवमा साहित्यको जहाँसम्म सम्बन्ध छ, उहाँ चाहिँ परिवर्तनको पक्षधर भएको हुनाले, निरङ्कुशताको विरोधी भएको हुनाले त्यो बेलाको निशासिलो स्थितिलाई चिर्ने के गर्नु पर्ला भनेर हामी सबै सल्लाहमा रह्यौँ। उहाँभन्दा त म अलिक पछिको, अब यहाँ आएकै पछि होइन, सरसम्पर्कमा त्यति नआउँ, गाउँतिर आएको एउटा सामान्य शिक्षक, अब चाहना त हुने, तर त्यसलाई व्यवस्थित कसरी गर्ने, कोही अगुवाई गरिदिने मान्छे भए हुन्थ्यो भने जस्तो हामीलाई लाग्थ्यो। अनि यता कता हिँड्दा ओर्दा सरसम्पर्क गर्दा उहाँसँग जोडिन पुग्यो र एउटा साहित्यिक संस्था हामी खोलौँ र त्यो साहित्यिक संस्था मार्फत यस क्षेत्रका चाहिँ नि अब साहित्यिक व्यक्तित्वहरू, सचेत व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू त्यसै मार्फत चाहिँ नि आफ्ना अभिव्यक्तिहरू दिएर जनतालाई चाहिँ जागृत गराउने काम चाहिँ हामी गर्न सक्छौँ कि भन्ने धेरै समयसम्म सरसल्लाहहरू गऱ्यौँ। पछि गएर अस्ति त मलाई 43 साल जस्तो लाग्थ्यो, 44 साल भन्नुभयो हाम्रो आशयजीले, 44 सालै होला। त्यो पशुपति मन्दिरमा भेला भइयो। भेला भएर चाहिँ नि उहाँ पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ होइन, सरहरू पनि सबै हुनुहुन्थ्यो, उहाँ नवराजी हुनुहुन्छ, ऋषिरामजी, हाम्रो तुलसी सर हुनुहुन्छ है, बद्रीप्रसाद सर पनि हुनुहुन्थ्यो त्यतिखेर होइन, यी अजय सुमारी, आमा विश्वकान्ति कलावती पनि हुनुहुन्थ्यो। उहाँहरू सबै परिवर्तनकामी नै दस्तामा रहेर काम गर्नुहुन्थ्यो। त्यतिखेर सबैजना भेला भएर एउटा समिति बनाउँछ भनेर यो साहित्य सङ्गम चाहिँ त्यतिखेर गठन गरियो। यसको नाउँ साहित्य सङ्गम नामाकरण गरियो र त्यसमा आदरणीय दाजु धर्मदत्त नेउपाने नै अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि शिक्षक पेसामा यसै नेपाली पढाउने, गीत कविता सविता भन्ने भएको हुनाले ल तै बस उपाध्यक्षमा भनेर मलाई उपाध्यक्षमा राख्यो। हाम्रो नवराजजी, तुलसीजीहरू सबै, ऋषिरामजीहरू सबै त्यतिखेर सदस्य हुनुहुन्थ्यो। त्यही संस्था अहिले निरन्तर रूपमा चाहिँ नि यो अवस्थामा आएर त्यही संस्थाको नाउँमा निर्माण भएको यो भवनको हलमा बसेर आज हामी आदरणीय दाजु बित्नुहुँदा चाहिँ नि श्रद्धाञ्जली सभा गरिरहेछौँ। त्यो पक्ष चाहिँ एउटा गर्वको कुरा हो र यो स्थिति ल्याउनमा, यसरी चाहिँ यो संस्थालाई अगाडि बढाउनमा एउटा प्रेरक व्यक्तित्वको रूपमा आदरणीय दाजु धर्मदत्त नेउपाने, आदरणीय श्रद्धेय दाजु धर्मदत्त नेउपानेप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको शोक सन्तप्त परिवारप्रति चाहिँ संवेदना व्यक्त गर्छु र मेरो व्यक्तिगत तर्फबाट पनि मलाई बोलाउँदा यहाँ श्यामप्रसाद शर्मा प्रतिष्ठानको तर्फबाट बोलाउनु भएको छ, त्यो प्रतिष्ठानको तर्फबाट पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनप्रति संवेदना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
साहित्य सङ्घ मकवानपुरका संस्थापक व्यक्तित्व र साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष नवराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्छु।
देव सर र त्यो बेलाको मेरो अर्को गुरु हुनुहुन्थ्यो, स्काउटको गुरु मयन मोहनजी, उहाँ अनिखेरि केशव भाइ, उहाँहरूको त त म नै चल्ने, परिवार जुठो पनि चल्ने, पारिवारिक सम्बन्ध जस्तै भएको हुनाले उहाँहरूले जे कुरा भनिसकेपछि मैले उहाँको विषयमा धेरै कुरा, म त चेलो मात्रै हुँ त्यति बेलाको पनि, र उहाँहरूले मलाई पनि त्यो चेलाको रूपमा पनि यो सोझो मान्छे हो, किसानको छोरो हो भनेर धेरै माया गर्ने भएको हुनाले धेरै कुरा भन्न सक्थिनँ म। अर्को कुरा उहाँ आएर अघि नै यहाँ कुरा गर्नु सरले त्यो तल कर्रा खोलाको छेउमा उहाँले जग्गा लिनुभएको थियो। उहाँले घर बनाउने बित्तिकै नेपालीको चाहिँ राम्रो शिक्षक भएको हुनाले हामी उहाँसँग पढ्न बुझ्नुपर्छ भनेर यहाँ स्कुलमा पढाउनु, उहाँ पढाउनुहुन्थ्यो। म 4 क्लासदेखि 10 क्लाससम्म भूपेन्द्र हाई स्कुलमा पढेको विद्यार्थी हुँ। 6-7 क्लासमा जाँदाखेरि सम्भवतः धर्मदत्त सर यहाँ आउनुभएको थियो होला, 7-8 क्लासमा पुगेपछि। त्यसदेखि त्यो स्कुल नछोडुन्जेलसम्म म निरन्तर नै धर्मदत्त गुरुको नेपाली पढाउनुहुन्थ्यो उहाँले, खास गरेर त्यस चेलो मध्येको एउटा उहाँले निकै पत्याएको ठाउँ ठाउँमा भन्दै पनि हिँड्ने, यो फलानु जस्तो हुनुपर्छ भन्दै पनि हिँड्ने चेलो मध्येको एउटा चेलो थिएँ। त्यसैले हाम्रो सम्बन्ध चाहिँ असाध्यै आत्मीय थियो। अब उहाँहरूको जस्तो त्यो साथीको जस्तो निकटता, मित्रता, आत्मीयता जस्तो हुन्छ त्यस्तो किन हुन पाएन भने म पछि हेटौँडाबाट म विस्थापित पनि भएँ। पछि फेरि हेटौँडा आउँदाखेरि चाहिँ अब यहाँ धेरै परिवर्तन भइसकेको थियो, हाम्रो उमेरमा पनि फरक परिसकेको थियो, कामहरूको सम्बन्धमा फरक परिसकेको थियो, अनेक भइसकेको हुनाले हाम्रो भेटघाट र सम्बन्ध मृदुतापूर्ण त रह्यो, तर त्यति घनिष्ठता उहाँहरूको जति भयो र पछि फेरि शिक्षक आन्दोलन भयो होइन। अब हामी मजदुर आन्दोलनमा लाग्यौँ, उहाँहरू शिक्षक आन्दोलनमा आफ्नो क्षेत्रबाट लागियो। सम्बन्धको हिसाबले चाहिँ उहाँहरूको जस्तो निकटता नभएको हुनाले धेरै ठट्टा मजाक यस्तो स्थितिमा हामी त्यति साथीहरूको बिचमा जुन हुन्छ त्यस्तो त भएन। मेरो साथी होइन, मेरो गुरु नै हो।
यद्यपि उहाँसँग मेरा जीवनका दिनहरू धेरै बितेका छन् र उहाँको पठन पाठनका सन्दर्भमा शैक्षिक योग्यता र उहाँ कस्तो शिक्षक हुनुहुन्थ्यो, साहित्यका सन्दर्भमा उहाँका रचनाका सन्दर्भमा मभन्दा अगाडिका आदरणीय सरहरू, देव सरले, प्रसाद सरले, ऋषि सरले, नवराजीले सबैजनाले भनिसक्नुभयो। मैले ती शब्दहरूलाई पुनरावृत्ति गरिरहनु कुनै बाँचेको छैन। यथार्थ जे थियो जे हो सरहरूले त्यही कुरा राख्नु भएको छ। यथार्थ त्यही नै हो। वास्तवमा धर्मदत्त सर एक आदर्श शिक्षक, सुशिक्षित आदर्श शिक्षक, राजनीतिक अत्यन्त उच्च स्तरको सचेतता चेत भएको व्यक्तित्व र आफ्नो कर्तव्यप्रति अत्यन्त इमान्दार नै उहाँको जीवनको वास्तवमा चाहिँ परिचय र परिभाषा भन्न मिल्छ। दिवंगत धर्मदत्त नेउपाने सरलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँका परिवारजनहरू, छोराहरू, उहाँका सहकर्मीप्रति यो दुःखद घडीमा सहन गर्ने शक्ति प्राप्त होस् भन्ने आराधना पनि गर्न चाहन्छु र समवेदनाका र श्रद्धाञ्जली सभाका सन्दर्भमा दुई चार शब्द राख्ने म अनुमति।
म चाहिँ हेटौडामा आएर हेटौडाको सम्पूर्ण गतिविधिसँग परिचित भएको, खास गरिकन साहित्य सङ्गमसँग त 50 साल पछिदेखि नै हो। साहित्य सङ्गम कार्यक्रम चाहिँ यो प्रारम्भमा साहित्य सङ्गमसँग आबद्ध भएको चाहिँ मकवानपुर क्याम्पसको कोठाहरूमा हो। त्यस बेलामा त्यति बेलासम्म धर्मगत गुरुसँग मेरो परिचय भइसकेको थियो। उहाँ भोटनदेवी हाई स्कुलमा चाहिँ उहाँ शिक्षक हुनुहुन्थ्यो। म उहाँप्रति प्रभावित यस निम्ति थिएँ कि मेरो एउटा स्वभाव के छ भने म जुन कुरामा आफ्नो कमी कमजोरी मलाई महसुस हुन्छ अनि त्यो कुरा कसलाई थाहा छ भने ऊप्रति, उसमा त्यो ज्ञान छ भने उसप्रति मेरो आदर भाव, मेरो सम्मान भाव म भित्रबाट जाग्छ। धर्मदत्त गुरु नेपाली साहित्यको बारेमा, नेपाली भाषाको बारेमा मात्र होइन, संस्कृत भाषामा पनि उहाँको राम्रो एउटा दखल छ, उहाँ ज्ञाता हुनुहुन्छ भन्ने भइसकेपछि म संस्कृतमा साह्रै नै कमजोर, मैले संस्कृत पढ्नै पाइनँ। एउटा एसएलसी पढ्दाखेरि संस्कृतमा राम राम कण्ठ गर्ने, राम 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 कण्ठ गर्ने बाहेक अरू के पनि भएन। र अनि धर्मदत्त गुरु चाहिँ भुटनदेवी हाई स्कुलमा नेपाली पनि पढाउनुहुन्छ, उहाँ संस्कृत पनि पढाउनुहुन्छ, संस्कृतका ज्ञाता हुनुहुन्छ। भुटनदेवी हाई स्कुलमा गइरहने अवस्थामा भुटनदेवी हाई स्कुलको त्यो कोरिडोरमा बाहिरपट्टिको बाउन्ड्रीमा जाँदाखेरि बेला बेलामा भेट हुन्थ्यो, म झुकेर नमस्कार गर्थेँ। मैले नमस्कार गर्ने कतिपय गुरुहरूमा आदरसहित नमन गर्ने गुरुहरूमा उहाँ पनि एकजना हुनुहुन्थ्यो। नामै लिनु पऱ्यो भने टकलनाथ गुरु भन्ने हुनुहुन्थ्यो, जो शिक्षामा आबद्ध दरबार हाई स्कुलमा शिक्षक थिए उनी र पछि शिक्षा कार्यालयमा आबद्ध हुनुहुन्थ्यो, उहाँ पनि त्यस्तै विद्वान। अनि शशिधर पण्डित भन्ने पनि ठुला विद्वान थिए, मकवानपुर जिल्लाका चाहिँ यो चाहिँ संस्कृतका विद्वान थिए र पछि आएर शिक्षण पेसामै व्यस्त भएका चाहिँ उहाँ नै हुनुहुन्थ्यो। उहाँको शिक्षण पेसामा व्यस्त र उहाँको भाषा भन्ने उहाँको जुन एउटा चाहिँ भाषाविदको रूपमा जुन उहाँको ख्याति थियो, त्यस अर्थमा म उहाँप्रति साह्रै नै चाहिँ आदर भावले हेर्थेँ। तर उहाँ साहित्यमा कति अगाडि बढ्नुभएको छ, कति लेख्नुहुन्छ त्यसबारेमा ज्ञान थिएन, तर त्यो ज्ञान थिएन र शिक्षक आन्दोलनमा चाहिँ उहाँ अगाडि बढ्नुभएको र उहाँको एउटा योगदान छ। उहाँ शिक्षक सङ्गठनको अध्यक्ष भएको नाताले पनि उहाँसँग चाहिँ बेला बेलामा भेटघाट हुने, कुराकानी हुने। साहित्य सङ्घको यो कार्यक्रमै हो, यो वार्षिक रूपमा निकाल्ने गर्छ। अबको पञ्चतन्त्र क्षेत्रको यो स्वरूप निकाल्दाखेरि एउटा विशेषाङ्गको रूपमा निक्लियोस् र त्यो विशेषाङ्गमा धर्मनाथ गुरुको जीवनी निकालियोस्, संस्थापक अध्यक्षको रूपमा जीवनी निकालियोस्, ताकि उहाँलाई एउटा अमर बनाउनमा एउटा साहित्य सङ्घको एउटा दायित्व पनि रहन्छ र योगदान पनि रहन्छ। मैले यो प्रस्ताव राखेँ, यहाँहरूले समर्थन गरिदिनु होला। जो अहिले साहित्यिक नयाँ कमिटी गठन भएको छ, निमेश सरकै अध्यक्षतामा 11 जना कमिटीको सदस्य हुनुहुन्छ। तपाईँहरूले अब स्वरूप निकाल्दाखेरि पञ्चतन्त्र क्षेत्रको संयुक्त रूपमा एउटा विशेषाङ्क निकाल्नुहोस् र त्यसमा भव्य रूपमा उहाँको एउटा चाहिँ जीवनी निकाल्नुहोस्, उहाँको के के योगदान रह्यो एउटा त्यो निकाल्नुहोस् भनेदेखि अर्को अहिलेसम्म श्रीचन्द्र सर पनि अध्यक्ष हुनुहुँदो रहेछ, त्यो पनि मैले आज हुन त बिचमा सुनेँ होला, उहाँको पनि यो अध्यक्ष भएर त्यो के कस्तो योगदान उहाँको रह्यो। अनि के नारायण सर पनि अध्यक्ष हुनुहुन्थ्यो बिचमा अध्यक्षको उहाँको संक्षिप्त एक प्याराग्राफ अथवा दुई प्याराग्राफ जीवनी राखेर निकाल्नुहोस् र उहाँको चाहिँ धर्मदत्त सरको, धर्मदत्त गुरुको चाहिँ एउटा पुरा जीवनी निकालिदिनुहोस्, कमसेकम आगामी सन्ततिले त्यो जीवनीहरू पढ्नेछन्, ए उहाँको योगदानले गर्दाखेरि साहित्य सङ्गम जिउँदो छ र उहाँको योगदानलाई जिउँदो राख्नको लागि साहित्य सङ्गमले एउटा पत्रिकामा विशेषाङ्क पनि निकालेको छ भन्ने पनि रहोस् भन्ने आग्रह गर्दै उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त समर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो श्रद्धाञ्जली सभाको हामी अन्तिममा छौँ। अबको क्रममा भने साहित्य सङ्घ मकवानपुरका आजको कार्यक्रमको सभाध्यक्ष, साहित्य सङ्घ मकवानपुरका अध्यक्ष निमेश निखिलज्यूलाई आजको श्रद्धाञ्जली सभामा आफ्ना विचारहरू राख्दै श्रद्धाञ्जली सभा समापन गरिदिनु हुनका निम्ति आग्रह गर्दै यस श्रद्धाञ्जली सभा कार्यक्रमबाट म बिदा हुन चाहन्छु।
सर्वप्रथम म सङ्गमका संस्थापक अध्यक्ष, असल शिक्षक, सङ्गठक व्यक्तित्व, नेपाली भाषाका गुरु, सचेत राजनीतिज्ञ, प्रगतिशील चिन्तक भएका व्यक्तित्व आदरणीय धर्मदत्त न्यौपानेप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु तथा शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछु। धर्मदत्त न्यौपाने सरसँग त मेरो त्यस्तो व्यक्तिगत खासै सम्पर्क भएन। मैले उहाँलाई एकपटक सुभाष सर र सुभाष भाइ र म हुँदाखेरि देवघाटमा एउटा राष्ट्रिय कवि गोष्ठी थियो, त्यहाँ हामी पनि निम्त्याइएका थियौँ। त्यहाँ सरसँग भेट भयो। त्यति बेला सुभाषजी अध्यक्ष हुनुहुन्थ्यो अनि मैले उहाँलाई अध्यक्षको रूपमा चिनाएँ, म पनि पूर्व अध्यक्ष भनेर चिनाउँदा अत्यन्त खुसी हुनुभएको थियो। त्यसपछि केही समय अगाडि, यही वर्ष हो, ठ्याक्कै मैले समय बिर्सेँ, झरनाले उहाँलाई एउटा पुरस्कार समर्पण गरेको थियो र उहाँलाई त्यो पुरस्कार हस्तान्तरण गर्न झरनाको टोलीसँग म पनि उहाँको घरमा पुगेका थिएँ। त्यति बेला पनि उहाँलाई भेट्दा एकदमै ऊर्जावान, सकारात्मक सोच भएको व्यक्तिका रूपमा मैले उहाँलाई पाएको थिएँ। त्यही दुईटा भेटघाटबाटै म उहाँबाट धेरै प्रभावित थिएँ। उहाँको बारेमा केही कुराहरू सुनेको भए पनि आज यहाँ विभिन्न सरहरूले, नवराज सरले, हाम्रो Kaushal sir, Dev sir, Shrichandra sir, Tulsi Thapa sir लगायतका सरहरूबाट जुन कुराहरू आए त्यसले उहाँलाई बुझ्नलाई थप प्रेरणा, थप सहयोग प्राप्त भयो। उहाँ शिक्षा, राजनीति र भाषा साहित्यका क्षेत्रमा मकवानपुर जिल्लाले सदैव सम्मान गर्ने र सम्झिन लायक व्यक्तित्व हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। उहाँलाई हामी सम्झना गर्नेछौँ। थापा सरले एउटा उहाँको चाहिँ स्मृतिमा विशेषाङ्क जस्तो निकाल्ने राम्रो सुझाव दिनुभएको छ। त्यो कुरो मेरो दिमागमा पनि आएको थियो सर। हामी अवश्य पनि कार्य समितिको बैठकमा छलफल गर्छौँ र आगामी अङ्कलाई उहाँको स्मृतिमा विभिन्न लेख रचना, उहाँको जीवनी छाप्ने काम हामी गर्नेछौँ। मैले प्राप्त भएको जानकारी अनुसार उहाँको जन्म 1993 साल वैशाख 1 गते कास्की जिल्लाको हंसपुर भन्ने ठाउँमा भएको रहेछ। मलाई भर्खरै मैले भनेको थिएँ, भर्खरै प्राप्त भयो, त्यो जानकारी गराएँ र पुनः उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र धेरै महत्त्वपूर्ण महानुभावहरू हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो। धर्मदत्त सरका बारेमा आफ्ना अनुभवहरू सुनाइदिनु भयो। म यहाँहरू सबैप्रति अनुग्रहित छु, आभारी छु र यो श्रद्धाञ्जली सभा कार्यक्रम अहिले यहीँ समाप्त गर्दछु म। र यसपछि हामी चिया खाएपछि हाम्रो नियमित सन्ध्याको कार्यक्रम हुन्छ, त्यसमा हामी केही रचनाहरू सुन्नेछौँ। अहिलेलाई यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।